पछि देखा जाएगा, उसँगै मिल्यो त मिल्यो भन्ने टाइपको।
होइन, मसँग बिहे गरिसके त कम्फर्टेबल हुन्छ।
अनि शर्तहरू चेन्ज हुन्छ त त्यसो भए तपाईँको चाहिँ?
त्यसै
तपाईँ अडिग हुनु पऱ्यो नि त।
मेरो
म तपाईँको श्रीमतीलाई सोधिरहेको छुइनँ, म तपाईँलाई सोधिरहेको छु नि त।
होइन, अब जन्म मृत्यु अनि बिहे भनेको कुरा त आफूले रोजेर रोज्न पनि पाइँदैन नि त। यो त
रोज्नु पर्छ नि, झन् बिहे भनेको त झन् आफूले नरोजे कहाँ हुन्छ त नि, जिन्दगी बिताउन पर्यो।
यस्तो हो होइन, बाहर भनेको त अब त्यस्तो खालको त छैन, अहिलेसम्म सिङ्गलै छु।
भनेपछि मिङ्गल भएपछि मात्रै बाहर आउने हो।
अब खोइ मैले त्यो टेस्ट गर्न पाएको छैन होइन। हजुर,
अझै बढ्ने उमेर बाँकी नै छ है।
अब त बढ्दिनँ होला हौ।
घरको कतिजना परिवारमा कोठी छ त्यस्तो?
घरमा यो कोठी चाहिँ मेरो माइला मामाबाट आएको होइन, अनि त्यसरी नै भिडियोहरू बनाउँथेँ, फेसबुक पेजहरूमा हाल्थेँ होइन। मान्छेहरूलाई त्यो मैले भनेका कुराहरू होइन कति धेरैले मन पराइदिनु भयो अनि सबैजनाले सेयरहरू पनि गरिदिनु भयो। त्यही सेयरहरू गर्दै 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 मैले झन्डै झन्डै मेरो अहिले फेसबुक पेजमा पनि 3,50,000 फलोवर्सहरू हुनुहुन्छ, मलाई माया गरिदिनु भएको छ।
Koseli Dhaka and organic centre, Koteshwar police बिटबाट 150 metre जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ।
भरे कार्टुन।
Proprietor Anjana Ichhamphul, mobile number 9813349927।
Hi hello नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा। यहाँहरूलाई साथ दिनको लागि आज पनि म रहेछु, आइसकेकी छु। आज भने चाहिँ म छु धरानको घन्टाघर नजिकै छु। सो एकदमै रमाइलो ठाउँ। यहाँ विशेष त यो लेभल अफ क्याफेमा चाहिँ विशेष त यहाँनिर सुटिङ पनि भइरहेको हुन्छ। यहाँले देख्न सक्नुहुन्छ कति राम्रो ठाउँ रहेको छ, यस्तो राम्रो भ्यू, यो धरानको सबै दृश्यहरू देख्न सकिन्छ। त्यसै गरी भेरेटार लगायत थुप्रै ठाउँहरू पनि यहाँबाट देख्न सकिन्छ यो भ्यूबाट चाहिँ। र आज भने चाहिँ कोसँग म कुराकानी गर्नको लागि आएको छु भनेर यहाँले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर पनि। र हामी आज चाहिँ कति धेरै दुःख पायौँ, कति धेरै रमाइलो गऱ्यौँ भन्ने कुरा चाहिँ यहाँले महसुस मात्रै गर्न सक्नुहुन्छ यदि मैले भनेँ भने होइन। सो त्यही हो, धरानको मौसम त्यही हो, कहिले घाम कहिले पानी। अहिले यति धेरै यति चर्को घाम लागिरहेको छ, तर यहाँभन्दा अगाडि लगभग 2 घन्टा जति चाहिँ हामी चाहिँ एकदमै रमणीय ठाउँ नै हामी खोजिरहेका थियौँ। किनभने चाहिँ हामीलाई मात्रै रमाइलो नभएर तपाईँहरूलाई पनि रमाइलो होस् भन्नको लागि चाहिँ हामी धेरै ठाउँहरू कुद्दा कुद्दै मात्रै यति धेरै पानीले पनि सतायो, यति धेरै सतायो कि यति धेरै चिसो भएको थियो, फेरि त्यो चिसोलाई चाहिँ कभर गर्नको लागि घाम पनि आइसकेको छ। सो एकदमै रमणीय स्थलमा छौँ अहिले भने चाहिँ। र यही रमणीय क्षण सँगसँगै मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ विशेष त अहिलेको अलिकति व्यस्त कलाकार, मोडल अनि भनौँ यहाँहरूले टिकटकमा एकदमै ज्यादै नै रुचाइराख्नु भएको छ। त्यसै गरी फेसबुकदेखि लिएर अहिलेको त्यो एप्सहरू जे जे छ उहाँ एकदमै सक्रिय भएर लागि परिराख्नु भएको छ। सो म उहाँलाई नै welcome गर्न चाहन्छु। सो मेरो छेउमा हुनुहुन्छ Binod Basnet. So welcome our show.
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
कस्तो छ अनि जिन्दगी कसरी चलिरहेछ? आजको जिन्दगी कस्तो भयो? आजको दिन कस्तो भयो? अब आजबाटै स्टार्ट गरौँ न।
आजको दिन चाहिँ अब त्यही हो, एकदम रमणीय नै भयो होइन, एउटा मेमोरी चाहिँ भयो क्या आज पानीले गर्दाखेरि, आजको मौसमले गर्दाखेरि त्यस्तै भयो। अहिले घाम लागिरहेछ, अहिले चाहिँ अलिकति रमाइलो भइरहेछ।
घाम पनि नहुने हामीलाई मान्छेलाई होइन, धेरै पानी पनि नहुने, यो कस्तो हो कस्तो होइन?
हजुर हजुर।
के गरिराख्नु भएको छ आजभोलि?
आजभोलि त्यस्तो धेरै होइन, त्यही मोडलिङहरू गरिरहेको छु, त्यसमै व्यस्त छु।
त्यसमा व्यस्त हुनुहुन्छ। मैले सुनेअनुसार यहीँ पनि आउनुभएको थियो, कुन गीतको सुटिङ थियो?
यो गीत चाहिँ हाम्रो यो जीवन र मृत्यु सम्बन्धीको एउटा हामीले प्रेजेन्टेसन बनाइरहेको थियौँ।
र अलिकति सुटिङ क्रममा हामीले धरानमा विभिन्न ठाउँहरूमा त्यसको सुट पनि गऱ्यौँ र एउटा लोकेसन चाहिँ यहाँ पनि परेको थियो। सो राम्रो भएको छ, त्यो हामी बजारमा चाँडै ल्याउनेछु।
तपाईँले भन्दै हुनुहुन्थ्यो यहाँभन्दा अगाडि चाहिँ म बाहिर थिएँ भनेर होइन, कहाँ बसिरहनु भएको थियो, कति सङ्घर्ष गर्नुभयो?
हजुर हजुर
किनभने बाहिर विशेष त अब सङ्घर्ष गर्नको लागि अथवा चाहिँ कमाउनको लागि जानुहुन्छ धेरै नेपाली दाजुभाइहरू होइन, तपाईँ कति बस्नुभयो, कति के गर्नुभयो उपलब्धि,
हजुर हजुर। उपलब्धि त
कति हामीलाई नि काम दिन्छ कि भनेर सिङ्गल होइन कि कसो?
अब म चाहिँ योभन्दा अगाडि वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरिया गएको थिएँ र त्यहाँ करिब 5 वर्ष बसेर आफ्नै देश स्वदेशमा फर्केर अहिले यो क्षेत्रमा लागिरहेको छु। सो उपलब्धि भनेको त अब त्यही हो, आफ्नो लागि अलिअलि त गरिहालिन्छ होइन। सो यो क्षेत्रमा पनि अब त्यही हो, विदेशमा बसेर पनि हप्तामा कहिलेकाहीँ फुर्सद भएको बेलामा कहिलेकाहीँ भिडियोहरू बनाउँथेँ। दुई चारजना मान्छेले भए पनि चिनजान बढो होइन, सबै साथीहरू चिनजान गर्न पनि मौका पाएँ होइन, अरूहरूले पनि मलाई चिन्नुभयो। उपलब्धि भनेको चाहिँ त्यही नै हो।
अहिले त अब सामाजिक सञ्जाल मध्येको टिकटक एकदमै धेरै जनाले रुचाउनु भएको हो होइन। अब आफूले एक्ट गर्न नसके पनि हेर्नको लागि पनि विशेष रुचाइएको छ यो टिकटक चाहिँ।
हजुर हजुर
सो टिकटक चलाउनु भएको चाहिँ कति भयो? किनभने धेरै फलोवर्स पनि देखिरहेको थिएँ मैले।
हजुर। अब टिकटक चलाएको चाहिँ मैले नेपाल आएर करिब 1.5 वर्ष जस्तो भयो टिकटक चलाएको चाहिँ। योभन्दा अगाडि मैले आफ्नो फेसबुक पेज चलाउँथेँ अनि मैले आफ्नै कन्टेन्टको भिडियोहरू बनाउने गर्दथेँ। त्यसमा चाहिँ मेरो आफ्नै आवाजहरूमा मेरो आफ्नै सिर्जनाहरू क्रिएट गर्थेँ, मेरो आफ्नै आवाजहरू हालेर होइन। अनि त्यसलाई एउटा कथाहरू पनि बनाउँथेँ कहिलेकाहीँ। हो यसरी नै मेरो आफ्नै फेसबुक पेजमा कहिलेकाहीँ फुर्सद भएको बेला हप्ता दिनमा अब 6 दिन जस्तो चाहिँ काम गर्थेँ र एक दिन बिदा भएको समयलाई चाहिँ एउटा युटिलाइज गरेर भिडियो मेकिङतिर जान्थेँ। अनि त्यसरी नै भिडियोहरू बनाउँथेँ, फेसबुक पेजहरूमा हाल्थेँ होइन। मान्छेहरूलाई त्यो मैले भनेका कुराहरू होइन कति धेरैले मन पराइदिनु भयो अनि सबैजनाले सेयरहरू पनि गरिदिनु भयो। त्यही सेयरहरू गर्दै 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 मैले झन्डै झन्डै मेरो अहिले फेसबुक पेजमा पनि 3,50,000 फलोवर्सहरू हुनुहुन्छ, मलाई माया गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, यसरी नै मेरो चाहिँ यात्रा सुरु भएको थियो। विदेशमा हुँदाखेरि पनि त्यो कुनै समयलाई चाहिँ निकालेर आफ्नै भिडियोहरू बनाउन थाल्ने हो, त्यसरी गरेर चाहिँ आज यो लेभलमा पुगिरहेको छु।
ओके, सो कस्ता कस्ता थिए त, हामी पनि सुनौँ न त तपाईँको एउटा मुखारवृन्दबाट नै
होइन, अहिले चाहिँ नभन्नु मलाई होइन, त्यो चाहिँ मेरो त्यो त धेरैहरू छ होइन, म अहिले चाहिँ भन्दिनँ होइन, नेक्स्ट टाइम भनौँला।
एक दुईवटा डाइलगहरू यसो भन्नु।
तर मैले चाहिँ कस्तो खालको भिडियोहरू बनाउँथेँ भन्दाखेरि आमालाई समर्पित खालका भिडियोहरू होइन, आमाका शब्दहरू, त्यसै गरी एउटा कोटेसनहरू हुन्छ नि, एउटा सायरीहरू होइन, हो त्यस्तै खालको भिडियोहरू बनाउँथेँ। अनि त्यो भिडियोहरूले चाहिँ अरू अरू मान्छेको माझमा पुग्दाखेरि चाहिँ मन छुँदो रहेछ क्या, टच हुँदो रहेछ। अनि उहाँहरूले सेयर गर्नुहुन्थ्यो अनि एउटा सेयर दुइटा सेयर गरेर यसरी नै सबैजना मान्छेको माझ पुग्थ्यो होइन। अनि सबैजनाले चाहिँ अब चिन्नुभयो, हो यसरी नै अघि बढेको। अनि पछि आएर चाहिँ टिकटक आएको हो। अनि टिकटक आइसकेपछि पनि टिकटकले पनि धेरै सपोर्ट गर्यो होइन। अब टिकटकले धेरै हेल्प गर्यो मान्छेको माझ चिनिनको लागि होइन, अनि आफ्नो एउटा कला प्रस्तुत गर्नको लागि। सो म चाहिँ त्यो भन्छु, फेसबुक पेजबाट आए पनि मैले टिकटकबाट पनि धेरै सपोर्ट पाएको छु होइन। अनि thank you so much everyone.
Okay, so TikTok मलाई लाग्छ टिकटकबाट नै धेरैजना दर्शकहरूले चिन्नु भए पछाडि चाहिँ यो मोडलिङ फिल्डमा पनि तपाईँलाई धेरै अफरहरू आएको हो कि जस्तो लाग्छ, के छ?
हजुर, म चाहिँ नेपाल चाहिँ केही छुट्टीको समयको लागि मात्र आएको थिएँ। सो मेरो सोच भनेको चाहिँ मोडलिङतिर लाग्ने थिएन त्यति बेला चाहिँ। सो बिस्तारै यो कोभिडहरूको केसेसहरू आयो अनि बिस्तारै मैले चाहिँ नेपालमै केही गरौँ न भन्ने एउटा जोस हुन्छ नि, भित्रैबाट घरमै आफ्नै आमा बुवाहरूसँग आफ्नै परिवारहरूसँग बसेर नेपालमै केही गरौँ भन्ने एउटा सोच आएको कारणले गर्दाखेरि चाहिँ मलाई फर्स्ट अफ अल डेब्युट गराउने चाहिँ तिलक बस्नेत मेरो दाजु हुनुहुन्छ। उहाँको गीतमा मलाई अफर गर्नुभएको थियो बर्को छायाले, एकदम धेरै मिठो गीत छ अहिले, राम्रो भ्युज पनि गएको थियो, मेरो पहिलो म्युजिक भिडियो थियो।
एकदमै राम्रो भ्युज पनि गएको छ।
सो त्यो भिडियो गरेँ, त्यो भिडियो गर्दाखेरि राम्रो रेस्पोन्स आयो, सबैजना दर्शकहरूले सबैजनाले मन पराइदिनु भयो। अनि बिस्तारै यसरी नै गर्दा गर्दै गर्दा गर्दै अहिले यो ठाउँमा पनि छु र कामहरू पनि फ्याटोफुटो गर्न पाइरहेको छु।
भनेपछि अब यो यसमा त्यति धेरै तपाईँको मोडलिङ फिल्डमा चाहिँ इन्ट्रेस्ट नभएको हो अथवा चाहिँ उहाँहरूले चाहिँ मन पराइदिए पछाडि, दर्शकहरूले मन पराइदिए पछाडि चाहिँ ओहो ममा पनि केही रहेछ भन्ने फिल भएको हो?
होइन, त्यस्तो पनि होइन। मोडलिङ फिल्ड भनेको चाहिँ अब म त अब सानो उमेरमै वैदेशिक रोजगारमा विदेश जानु परेको थियो होइन। घरको अवस्थाहरू पनि त्यस्तै थियो र म
5 वर्ष बस्नुभयो भनेपछि सानै उमेर कति होला?
त्यतिखेर चाहिँ त्यही 18-19 वर्षको थिएँ। अनि मैले यो +2 सक्ने बित्तिकै त्यतिखेर बाहिर गएको थिएँ। र अब मैले चाहिँ मेरो सोच भनेको चाहिँ न मैले डान्स सिकेको, न मैले एक्टिङ सिकेको होइन, न मैले केही गरेको होइन। मलाई त्यो कुराहरू केही आउँदैन थियो क्या त्यतिखेर। बिस्तारै मैले बाहिर जाँदाखेरि फुर्सदको समयमा अरूको हेरेर यताउति सिकेर आफै गर्न थालिसकेपछि मलाई ए म त गर्न सक्दो रहेछु भन्ने मलाई एउटा महसुस भयो क्या। र पछि गएर पनि मैले चाहिँ यही क्षेत्रमा आएर चाहिँ म यो गर्छु भन्ने चाहिँ यसैमै लाग्छु भन्ने चाहिँ मेरो सोच थिएन होइन। नेपाल गइसकेपछि गर्न त गर्छु तर यसलाई नै मेरो पेसा बनाउँछु भन्ने चाहिँ थिएन। अब अहिले चाहिँ अब बिस्तारै दर्शकहरूले मन पराइदिनु भयो, अनि त्यस पछाडि एकपछि अर्को कामहरू मिल्दै गयो। अनि यो सबै कुराहरूले चाहिँ एउटा मोटिभेट गर्यो क्या, ए होइन राम्रै रहेछ गर्नुपर्छ भन्ने चाहिँ एउटा हौसला दियो। सो त्यही हो।
यहीँनिर इस्टाब्लिस हुन पनि तपाईँ चाहिँ सक्षम हुनुभयो अथवा चाहिँ भनौँ यहीँनिर इस्टाब्लिस गर्न सक्छु जस्तो फिल भयो तपाईँलाई?
हजुर, अब गऱ्यो भने चाहिँ सकिन्छ होइन। म चाहिँ अहिले स्ट्रगलिङ फेजमै छु होइन, गरि नै रहेको छु। हेरौँ, गरिरहेको छु, के कसो हुन्छ बिस्तारै समयले आफैले बताइहाल्छ नि।
के छ त अब उता कोरियामा हुँदाखेरि अब महिनाको 2-3 लाख समय राख्ने महिनाको बानी होइन, यता आइसके पछाडि दर्शकको माया मात्रै पाउनु भयो होला, I mean त्यति धेरै पैसा नहोला नि त उहाँ जति त, कतिको ढुक्क हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो हो। अब यस्तो हो, अब कोरियामा हुँदाखेरि चाहिँ अब तपाईँको पैसाकै रूपले हेर्दाखेरि चाहिँ किनकि अब वैदेशिक रोजगारी नै राम्रो हो होइन। सो अब यहाँ भनेको काम पाइला नपाइला, इस्टाब्लिस हुन समय लाग्ला होइन। सो पैसाको हिसाबले गर्दाखेरि त जे होस् वैदेशिक रोजगारी नै ठिक छ मेरो लागि त होइन। तर अब सबै कुरा पैसा नै ठुलो कुरो होइन नि त होइन। कहिलेकाहीँ त आफूले चाहेका कुराहरू, आफ्ना रहरहरू होइन, अब यति धेरै यहाँ मायाहरू पाइरहेको छु, त्यो पनि एउटा कमाएकै चिज हो क्या। सो हेर्दै जाऊँ, आफ्नो समयहरू यही फिल्डमा लागेर केही समय दिन्छु, मेहनत गर्छु होइन। अब पछि गएर नेपालमै केही गर्न सकेँ भने म नेपालमै केही गरिहाल्छु होइन। पछि गएर त्यो भने चाहिँ मैले अप्सनमा राखेको छु विदेश भनेको चाहिँ होइन, म फेरि त्यही ठाउँमा पनि जान सक्छु। सो केही वर्ष चाहिँ म स्ट्रगलिङ गर्छु।
अब तपाईँको अलिकति एक्स्ट्रा अथवा चाहिँ झट्ट हेर्दाखेरि पनि होइन तपाईँलाई छुट्याइहाल्ने चाहिँ के हो? भन्न आँटेको थिएँ, अब तपाईँ आफै भन्नुहोस्।
तपाईँलाई के जस्तो लाग्छ?
कोठी।
कोठी जस्तो लाग्छ?
हजुर हजुर।
हजुर, अब मलाई चाहिँ मान्छेहरूले चाहिँ त्यही यही कोठीबाटै नै धेरैजना मान्छेहरूले चाहिँ चिन्नुहुन्छ होइन। अनि कहीँ कतै जाँदाखेरि पनि अब 10जना भएको ठाउँमा एकजनाले चाहिँ नोटिस गरिरहनु भएको हुँदो रहेछ क्या। अनि चिन्नु भएन भने पनि लास्टमा गएर चाहिँ कोठीबाट चाहिँ चिन्नुहुन्छ होइन। सो मलाई लाग्छ त्यही कोठी नै हो जस्तो लाग्छ।
घरको कतिजना परिवारमा कोठी छ त्यस्तो?
घरमा यो कोठी चाहिँ मेरो माइला मामाबाट आएको होइन। मेरो माइला मामामा चाहिँ यो कोठी थियो सबैभन्दा सुरुमा। त्यस पछाडि मेरो माइली दिदीमा पनि यही ठाउँमै कोठी छ र म कान्छो छोरो, मेरो पनि यही ठाउँमै छ।
कतिको लक हुन्छ नि, कोठीले पनि लक दिन्छ अरे नि त होइन, तपाईँको कोठीले चाहिँ कतिको दिइरहेछ साथ, कतिको दिइरहेछ?
कोठीले लक दिएको नदिएको त त्यो त मलाई थाहा भएन होइन, किनकि मसँग त यो सानै उमेरदेखि नै छ होइन, मेरो जन्मदेखि नै हो। सो कोठीले भन्दाखेरि पनि अब आफ्नो मेहनतले होइन, कोठीले त के साथ देला र होइन, यहीँ रहने हो होइन। आफूले जति मेहनत गर्यो होइन, त्यसको त फल पाइने हो नि त होइन। सो कोठीले त के दिने हो र। त्यही एउटा मान्छेमा चाहिँ एउटा फरक होइन, एउटा मान्छेले चिनिँदाखेरि पनि ए त्यो मान्छेको त यो ठाउँमा कोठी छ भनेर चाहिँ याद मात्र गर्ने हो।
हाइटमा कति केजी झर्ने भने है, हाइटमा कति छ हाइट?
हाइट मेरो करिब करिब 5'9" छ, 5'9"।
6 भन्नु न, धेरै होचो देखेँ के रहेछु।
होइन, अहिले चाहिँ बढे जस्तो पनि लाग्न थालिरहेको छ क्या, करिब 6 छ होला। हजुर,
अझै बढ्ने उमेर बाँकी नै छ है।
अब त बढ्दिनँ होला हौ।
अझ हेर्दा हेर्दा तपाईँलाई मभन्दा सानो जस्तो देख्न थालिसकेँ, किनभने सानैमा गएको भन्नुभयो नि त तपाईँले बाहिर।
हजुर हजुर, अब म चाहिँ त्यतिखेर +2 मात्र कम्प्लिट गरेर बसिरहेको थिएँ। त्यो उमेरमै मैले चाहिँ आफ्नो भाषाको परीक्षा दिएँ क्या। त्यो परीक्षामा म पास भएँ। अनि त्यो पास भएर चाहिँ मेरो अब यता ब्याचलर जोइन नगर्न नपाउँदै मेरो भिजा लाग्यो क्या। अनि त्यो सिलसिलामा म वैदेशिक रोजगारमा जानु पऱ्यो। अनि अब सानै उमेर त हो नि, 18-19 वर्ष भनेको त जे सानै नै हो, भर्खर एउटा पढ्ने उमेर हो नि त। पढ्ने उमेरमा जानु पऱ्यो। अनि त्यस पछाडि अब त्यहाँको दुःखहरू, अब सबै कुराहरू त्यो दुःखमा एउटा
कतिको घरको याद आउँथ्यो, मम्मीको याद कतिको आउँथ्यो?
अब याद त अब घरकै यादमा बाँचिरहेको हुन्छ नि। आफूभन्दा आफ्नो परिवारलाई छोडेर जाँदाखेरि होइन, हाम्रो ज्यान एब्रोडमा भए पनि होइन, विदेशमा भए पनि आफ्नो मन, आफ्नो दिमाग चाहिँ आफ्नै घर परिवार, आफ्नै देशको मात्र हुन्छ क्या। सो आउँछ नि, किन नआउने हो र।
दसैँ तिहार होइन, यस्तै यस्तै चाडपर्वमा खुब याद आउँथ्यो होला।
स्पेसली मिस चाहिँ यही दसैँ तिहारमा हुँदो रहेछ क्या, किनकि हाम्रो नेपालीहरूको महान चाड भनेकै दसैँ तिहार हो होइन। सो अरू बेला त अब आउँछ जान्छ फेस्टिभलहरू होइन, त्यस्तो धेरै चाहिँ लाग्दैन, मनमा चस्स त हुन्छ। तर दसैँ तिहारमा चाहिँ म रोएको पनि छु क्या तिहारमा, किनकि त्यो हामी काम गर्नुपर्छ, काम यहाँ त दसैँ तिहार फेस्टिभल चलिरहेको हुन्छ, आफ्नो परिवारहरूले रमाइलो गरिरहेको हुन्छ होइन। हामी चाहिँ उहाँ त्यो रमाइलो गर्न पाउँदैन, आफ्नो परिवारहरू एकदम धेरै मिस हुन्छ। सो एकदम मन दुख्छ दसैँ र तिहार चाहिँ।
अब नजानु होला, अब यहीँनिर इस्टाब्लिस बन्नु होला।
यस्तो छ, अब भविष्य कसैले पनि देखेको छैन होइन। सो मान्छेको अब भाग्यले कहाँसम्म पुर्याउँछ होइन, डोर्याएर। अब हिजो मलाई त्यो ठाउँमा डोर्याएर पुर्यायो, आज यो ठाउँमा लिएको छ भाग्यले होइन, मेरो एउटा जुन मेहनतले होइन। अब भोलि गएर मेरो यो मेहनत चाहिँ कतिको एउटा रङ ल्याउँछ होइन, कतिको यसले चाहिँ आउने दिनहरूमा यसले राम्रो गर्छ होइन। सो सबै टाइम चेन्जेस एभ्रिथिङ भन्छ नि होइन, समयले सबै कुराहरू चेन्ज हुन्छ। अब जाँदिनँ पनि भन्न सक्दिनँ क्या म, भोलि गएर समय के आउँछ। सो I hope अहिलेको समयको लागि चाहिँ यहीँ मेहनत गर्छु भन्ने मात्र छ मनमा।
जिन्दगीमा बाहर आएको छ कि छैन?
जिन्दगीमा कसरी बाहर
दिदी हुनुहुन्छ, फेरि लाज पनि लाग्छ होला है।
होइन होइन भन्दाखेरि हुन्छ, कस्तो खालको बाहर?
अब जस्तो पनि हुनसक्छ तपाईँको लाइफमा, अब त्यो जतिको रमाइलो चाहिँ ओहो भन्ने खालको हुन्छ नि त, सायदै कमै आउला भन्ने टाइपको।
बाहर भनेको त अब त्यस्तो खालको त छैन, अहिलेसम्म सिङ्गलै छु।
भनेपछि मिङ्गल भएपछि मात्रै बाहर आउने हो।
अब खोइ मैले त्यो टेस्ट गर्न पाएको छैन होइन, टेस्ट गरिसकेपछि थाहा हुन्छ।
कहिले गर्नुहुन्छ त बिहे?
बिहे अब भर्खर त अहिले स्ट्रगलिङ गरिरहेको छु होइन, 1-2 वर्ष हेरौँ न।
हजुर, जस्तो अब यो धेरै अब जस्तो यो टिकटकले गर्दा अथवा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि यो अलिकति मोडलिङ फिल्डमा चाहिँ अथवा कलाकारिता फिल्डमा चाहिँ धेरैजना होमिनु भएको हो कि जस्तो लाग्छ होइन। सो यसले गर्दाखेरि चाहिँ आफ्नो पर्सनल लाइफमा अलिकति असर पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
यसले अब हुन त अहिले टिकटकले गर्दाखेरि धेरै सकारात्मक कुराहरू पनि मान्छेको कलाहरू होइन, एउटा राम्रो प्लेटफर्म बनेको छ। जो मान्छेले चाहिँ अलिकति जस्तो परिवारको मान्छे भए पनि होइन, यसले चाहिँ एउटा माध्यम बनेको छ, दर्शक माझ पुऱ्याइदिन्छ होइन। सो कतिपयले त यसले राम्रो युटिलाइज गरेर राम्रो कामहरू पनि गरिरहनु भएको छ होइन। र कतिपय मान्छेहरूले चाहिँ अब हातमा मोबाइल हुने बित्तिकै अब जस्तो पायो त्यस्तो भिडियोहरू खिचिदिने होइन, पोस्ट गरिदिने होइन, अनि अब लाइक्स र कमेन्टको लागि नै उटपट्याङहरू कामहरू गरिदिने होइन, भिडियो भाइरल गराउनको लागि। र यो कुराहरूले चाहिँ अब नकारात्मक एउटा समाजमा दिइरहेको छ क्या। सो त्यही भन्छु, हरेक कुराहरूको अब सकारात्मक कुराहरू पनि हुन्छ होइन, नकारात्मक कुराहरू पनि हुन्छ। र आफूले चाहिँ कुनमा कसरी लाने भन्ने चाहिँ आफूमा डिपेन्ड हुन्छ क्या। र आफू चाहिँ कसरी अगाडि बढ्ने होइन, मान्छेको चाहिँ कसरी ताली पाउने हो कि गाली पाउने हो, त्यो चाहिँ आफूमा भर पर्छ क्या। सो त्यही भन्छु, टिकटकले अब चलाउन जानु भने, राम्रो गर्न जानु भने होइन, यसको धेरै प्लस पोइन्टहरू धेरै राम्रो छ होइन। अब चलाउन जानेन भने त हरेक कुरामा अब डिसएडभान्टेजहरू त भइ नै हाल्छ नि, नकारात्मक कुराहरू। सो त्यही भन्छु दर्शकहरूलाई, अब उहाँहरूले कसरी चलाउनुहुन्छ होइन, कस्तो खालको कन्टेन्टको भिडियोहरू बनाउनुहुन्छ होइन, त्यही हो। म चाहिँ त्यस्तो खालको अहिलेसम्म उटपट्याङ हुने खालको भिडियोहरू चाहिँ अहिलेसम्म बनाएकै छैन।
मैले भन्न खोजेको चाहिँ एक त हजुरले भन्नुभएको कुराहरू पनि जस सही नै छ, I mean मेरो क्वेसनको जवाफ पनि आयो, तर मैले ठ्याक्कै सोधेको चाहिँ जस्तो अलिकति हुन त अलिकति छोरा मान्छेहरूलाई फ्रिडम नै हुन्छ, तर छोरी मान्छेहरूलाई चाहिँ अलिकति त्यति धेरै फ्रिडम हुँदैन नि त। तर अहिलेको यो जुन सामाजिक सञ्जाल अथवा चाहिँ विभिन्न एप्सहरूले गर्दा अथवा चाहिँ धेरै कलाकारिता फिल्डमा भएकै कारण कतिपयको चाहिँ रिलेसनसिपहरू पनि टुट्ने अथवा चाहिँ अब अलिकति टाइम दिन नपाउने होइन, त्यस्तो यस्तो कारणहरू पर्सनल तपाईँको लाइफमा चाहिँ हुन्छ जस्तो लाग्छ लाग्दैन भन्न खोजेको?
अब यस्तो हुन्छ, अब यो सबै कुराहरू चाहिँ आफूले नै ह्यान्डल गर्ने हो होइन, आफूले नै सबै कुराहरू म्यानेज गर्ने हो होइन। अनि आफ्नो घर परिवारमा पनि एउटा हुन्छ नि सपोर्ट भन्ने कुराहरू हुन्छ होइन, उसको परिवारले उसलाई कतिको सपोर्ट गर्छ होइन, अब यदि उसको पार्टनरले उसलाई कतिको सपोर्ट गर्छ होइन, उसको कतिको हेल्पफुल छ होइन, उसको कामहरूमा कतिको उसलाई सहयोग गर्छ, उसलाई कतिको बुझ्छ भन्ने कुराहरूमा आउँछ होइन। सो म चाहिँ भन्छु अहिलेसम्म त मलाई मम्मी बुबाहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट गरिरहनु भएको छ होइन हरेक कुराहरूमा। अब भोलिको दिनहरूमा चाहिँ अब मेरो पार्टनरमा चाहिँ डिपेन्ड हुन्छ क्या यो सबै कुराहरू होइन।
अब कस्तो के हेरेर ल्याउनुहुन्छ त? I mean ल्याइसके पछाडि मेन्टेन गर्नुहुन्छ कि अथवा पहिला नै अब म चाहिँ यस्तो यस्तो हो भनेर मलाई चाहिँ फ्रिडम हुनुपर्छ टाइपको कुन तरिकाले ल्याउनुहुन्छ
होइन, यसमा पनि त्यस्तो धेरै
कि अथवा चाहिँ यही फिल्डको रोज्नुहुन्छ के छ?
होइन, अब जन्म मृत्यु अनि बिहे भनेको कुरा त आफूले रोजेर रोज्न पनि पाइँदैन नि त, यो त
रोज्नुपर्छ नि, झन् बिहे भनेको त झन् आफूले नरोजी कहाँ हुन्छ त नि, जिन्दगी बिताउन पर्यो।
यस्तो हो होइन, रोज्नु त पर्छ कि, तर आफ्नो भाग्यमा चाहिँ अब म यहीसँग गर्छु भने चाहिँ
भाग्यमा जे नभए पनि तपाईँको विचारमा चाहिँ कस्तो होला त?
मेरो विचारमा त अब त्यो त सबै कुराहरू अहिलेको जमानामा होइन अब थाहा भइहाल्छ नि मान्छेलाई होइन, म मेरो पेसा के हो, मेरो फ्यामिलीहरू कस्तो छ,
I mean हुन्छ नि, जस्तो बिहे गरिसके पछाडि चाहिँ चेन्ज हुने पनि हुन्छ नि त एउटा शर्तहरू अथवा चाहिँ,
त्यो त अब अहिले बिहे हुनुभन्दा अगाडि के शर्तमा ल्याइन्छ होइन, पछि बिहे भइसकेपछि अर्कोतिर गइन्छ होइन। त्यस्तो नै हो भने त अगाडि त कसले चाहिँ नराम्रो हो भनेर चाहिँ बिहे गर्छ त होइन, पछि गएर कति डिभोर्स भएको केसेस।
अनि शर्तहरू चेन्ज हुन्छ त। त्यसो भए तपाईँको चाहिँ तपाईँ अडिग हुनु पऱ्यो नि त।
मेरो
म तपाईँको श्रीमतीलाई सोधिरहेको छुइनँ, म तपाईँलाई सोधिरहेको छु नि त।
होइन, म त पोजिटिभै छु नि होइन र, म त पोजिटिभ छु। मेरो फ्युचर पार्टनर चाहिँ कतिको मसँग कम्फर्टेबल हुन्छ होइन, उसले कतिको मेरो विचार र उसको विचार चाहिँ मिल्नु पऱ्यो होइन। त्यही हो, आफ्नो विचार र उसको, मेरो विचार र उसको विचार मिल्यो भने त सबै सहमति हुने हो नि होइन र।
भनेपछि नखुलाउने, अब पछि देखा जाएगा, उसँगै मिल्यो त मिल्यो भन्ने टाइपको।
होइन, मसँग बिहे गरिसके त कम्फर्टेबल हुन्छ नि, किनकि मैले अब उसलाई एउटा बाचा दिएर होइन, सँगै मर्ने सँगै बाँच्ने एउटा जिन्दगीभर सँगै जिउने एउटा वचन खाएर होइन लिएर आइसकेपछि त मैले त त्यो सबै रेस्पोन्सिबिलिटीहरू त पुरा गर्नुपर्छ नि त, त्यो त मेरो दायित्व हो होइन। त्यही पनि अब भोलि गएर होइन, अब त्यो त म गरि नै हाल्छु, अब भोलि गएर कस्तो पर्छ मेरो फ्युचर पार्टनरमा पनि डिपेन्ड हुन्छ क्या, किनकि अगाडि नै सुरुमा सबै कुराहरू भन्न मिल्दैन नि त।
ओके, सो विनोदजी, अब कुरा जति गर्यो त्यति नै लम्बिने हो होइन, फेरि दर्शकहरूले पनि त्यति धेरै नरुचाइदिनु होला कि लामो लामो इन्टरभ्यूहरू होइन। खासमा अब तपाईँसँगको मेरो पहिलो भेट हो, सो त्यति धेरै रमाइलो क्वेसनहरू गर्दा उचित नहोला कि जस्तो लाग्यो। फर्स्ट अफ अल त अब तपाईँको परिचय हाम्रो दर्शकहरूलाई दिनै पर्यो होइन। सो अब भने चाहिँ हामी लगभग जाने बेला भइसकेको छ होइन। अब अन्य रमाइलो अन्य कुनै एपिसोड अन्य कुनै भेटमा हाम्रो पक्कै पनि भइ नै हाल्नेछ। सो जाँदा जाँदै तपाईँलाई माया गर्नुहुने दर्शकहरूको लागि अनि हाम्रो दर्शकहरूले जो हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यति धेरै माया दिनुभएको छ एउटा सामान्य मान्छेलाई, अब देश विदेशबाट चिन्नु भएको छ, जसरी भए पनि एउटा मेरो नाम हो भनेर मेरो अनुहार पहिचान गर्नुभएको छ र तपाईँहरूकै मायाले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको छु र आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा कामहरू गर्ने प्रयास गरि नै रहनेछु। तपाईँहरूको केवल साथ र सपोर्ट यसै गरी दिइरहनु होला, यही भन्न चाहन्छु। अनि हस् त, धन्यवाद।
अनि टिकटक आइडी र फेसबुक तपाईँको पेज भनौँ न, त्यो पनि भनिदिनु न।
हजुर हजुर, ओके। यदि मलाई चिन्नुहुन्न भने होइन, यदि मलाई देख्नु भएको छैन भने चाहिँ प्लिज मेरो टिकटक एकाउन्ट चाहिँ विनोद बस्नेतै छ, अनि मेरो फेसबुक पनि विनोद बस्नेत, अनि त्यस पछाडि मेरो युट्युब च्यानल पनि मेरो आफ्नै छ विनोद बस्नेत, अनि फेसबुक पेज पनि छ।
अफिसियल।
सबैजनाले गएर हेरिदिनु होला एकचोटि, चेक गरिदिनु होला। अनि हाम्रो रेसुको पनि युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, सो हजुरलाई thank you so much. त्यो झरी पानी झरीमा कुद्यौँ होइन, लास्टमा आएर यति चर्को यो घाममा बस्न पनि एकदमै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा पनि मलाई चाहिँ धैर्यताको साथमा चाहिँ तपाईँले एकदम टाइम दिनुभएको छ, त तपाईँलाई पनि thank you so much.
होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति सम्झेर बोलाइदिनु भयो। Thank you so much.
सम्झिरहन्छु। Okay, so bye.
हस् त, धन्यवाद, बाई बाई।